Once again it's Roman टकमा तपाईँलाई स्वागत छ। र म चाहिँ होइन, अनि यो हाम्रो चाहिँ आज पासपोर्ट कलेक्सनको लागि चाहिँ काठमाडौँ जाँदैछु होइन। एन्ड सो भिजा लाँदैछ भने पासपोर्टमा अब स्ट्याम्प लागेको हुन्छ, लाँदैन भने गोलीगाड होइन। सो डेनमार्कमा भेट्ने कि नभेट्ने भन्ने चाहिँ थाहा हुनेछ। So keep watching this full video है। अहिले चाहिँ म एयरपोर्ट, भैरव एयरपोर्टमा छु। Please guys, you can show this है। ल, let's go to the airport. यहाँनिर ठ्याक्कै प्लेनमा देखाउने हो। So guys, this is my boarding pass होइन। सो गाइज, अब चाहिँ हामी फ्लाइटतर्फ लागिरहेका छौँ होइन। अनि यो चाहिँ हाम्रो प्लेन रहेको छ पछाडि सिधी एयरलाइन्स होइन। अब हेरौँ, भिजा आयो भने चाहिँ ठिकै छ है केटाहरू, अब आएन भने चाहिँ अब राम्रोसँग गर्नु सबैजनाले। एन्ड अब म यहाँबाट चाहिँ काठमाडौँको लागि चाहिँ हिँडिरहेको छु। And see you all. त्यही हो, केही नभइदिन्थ्यो होइन, भर लाग्दैन नेपालको है केटाहरू। अल is well, जता गोलीगाँड हुने हो मा। ओम नमः शिवाय। So finally we are landing here. गाडो भएको छ। सो गाइज, हामी चाहिँ फाइनली काठमाडौँ चाहिँ लेट भइसकेका छौँ होइन, सरी ल्यान्ड भइसकेका छौँ। र हामी ट्याक्सी दाइसँग चाहिँ पठाउ गरेर होइन भिएफएक्स छाया सेन्टर चाहिँ गइरहेको छौँ पासपोर्टको लागि। र काठमाडौँको सिन चाहिँ एकदम बवाल छ, किनकि पानी आइरहेको छ होइन, झ्याउ पनि छ। सो सिन देखाउँछु म तपाईँलाई। यो साइडमा पशुपतिनाथ हो है।
बालेनले भत्काएको घर भन्नुहोस् न त।
हजुर दाइ, ए बालेनले उडाइदिएको यो भत्काको घरहरू देख्न सक्नुहुन्छ।
बालेनले उडाइदिएको।
यो पनि हो दाइ त्यो माथिको?
बालेनले।
सो गाइज फाइनल्ली होइन म चाहिँ पासपोर्ट लिएर घर फर्किँदैछु र पासपोर्ट मैले अझै खोलेको छैन। सो एभ्री वान जो पनि यहाँसम्म हेर्नुभयो, म चाहिँ घर गएर होइन पासपोर्ट खोल्नेछु र के के भयो मेरो visa process and finally visa के भयो डिसिजन होइन, त्यो चाहिँ म तपाईँलाई देखाउनेछु। र 6 बजेको फ्लाइट छ होइन, राति हुन्छ घर जाँदा 25-30 मिनट चाहिँ लाग्छ है। See you, love you all, thank you so much यहाँसम्म हेर्नुभयो, miss you, thank you for watching Roman Talk होइन। अब चाहिँ हामी त्यो पासपोर्ट चाहिँ खोल्नेछौँ है, भिएफएक्सबाट रिसिभ गरेको। Bye bye. So guys, finally म चाहिँ घर आएको छु होइन। एन्ड यत्रो जुन चाहिँ होइन तामझाम गरियो यो यसको लागि होइन, भिएफएक्स ग्लोबल नेपाल, यो प्याकेजिङ हो होइन। अब यसभित्र चाहिँ के के हुन्छ म तपाईँलाई देखाउँछु। एन्ड भिजा लागेको भन्ने कसरी थाहा हुन्छ र भिजा नलागेको भन्ने कसरी थाहा हुन्छ होइन, Except IBA International Business Academy College है त। सो यो प्याकेजिङ छ, मैले चाहिँ त्यो लिएर आएको होइन भिएफएक्स सेन्टर ठमेलबाट होइन। यहाँ टेपले टाँसेको छ होइन, यसलाई चाहिँ उक्काउने पहिला। कसरी हो यार? ए चेत्यो होइन, जेसुकै होस्। ओ। सो हामीसँग यहाँ यो उस छ है, पहिला चाहिँ यहाँ कागजहरू छन्, इन्फर्मेसन फ्रम ड्यानिस अथोरिटिज भन्दै अनि यो तपाईँको चाहिँ ST1को फर्म होइन, अनि यो ST1 तिरेको रसिद। यो चाहिँ मैले सायद मलाई याद छ, यो मैले भिएफएक्समा तिरेको थिएँ कि। अनि यो भिजा लागेको चाहिँ पेपर चाहिँ हुँदो रहेछ। यो भिजा पेपर यहाँ चाहिँ residence and limited work permit long stay visa type D भनेको छ होइन। मेबी यो सबै यो भिजा पेपर हो कि यो चाहिँ, यो सबै जति पनि छ नि तपाईँ एयरपोर्टमा छिर्दाखेरि चाहिँ यो लिएर जानुपर्छ होइन। अब मेन भनेको चाहिँ पासपोर्टतिर जाउँ होइन। अब खास लिन हिँडेको चाहिँ पासपोर्ट हो। तपाईँको चाहिँ यसमा सबै हुन्छ नि भिजाको बारेमा, यसको रुल्स एन्ड रेगुलेसन होइन, भिजा कतिसम्म छ होइन, अनि के पालना गर्नुपर्छ डेनमार्कमा बस्दाखेरि, के गरेपछि हाम्रो भिजा चाहिँ क्यान्सल हुनसक्छ होइन। अनि अब हुन्छ नि त टाइप अफ भिजा के हो, नम्बर अफ इन्ट्रिज के छ होइन, duration of stay 180 days भनेको छ होइन। यो भिजा चाहिँ 180 दिनको लागि, बट मलाई लाग्छ यो तपाईँको चाहिँ 6-6 महिनामा अटो लाइक कलेजले या कसैले चाहिँ भिजा रिन्यू गर्छ होला है, किनकि 180 दिनको त भिजा त होइन नि त होइन। पछि के गर्न सक्छ, भिजा चाहिँ थप्ने या के गर्ने सिचुएसन होला उहाँ गएर होइन। ल ठिक छ, यही नै छ यो भिजा, मेन चाहिँ भिजा पेपर यो हो होइन। अब जो हामी पासपोर्टतिर राखौँ, हाम्रो नेपालीको रेड पासपोर्ट होइन। एन्ड हेरौँ, थाहा छ अब यस्तो हो कि अब म लाइक म आइबिए कलेज हो होइन, मलाई मेल आएको छ, भिजा लागेको छ भने मलाई थाहा छ होइन। सो त्यही पनि लाइक सस्पेन्स क्रिएट गर्न खोजिरहेको थिएँ, कलेजले नै दिएन कि है, त्यही पनि म देखाउँछु तपाईँलाई। यहाँ चाहिँ लास्टमा मेरो यहाँ फोटो चाहिँ टाँस्दै रहेछ होइन। एन्ड यो चाहिँ पासपोर्ट फर्स्टमा केही पनि छैन है, यो मेरो आइडेन्टिटी मात्रै छ। सेकेन्डमा नि खाली छ, भिजा ला छैन ला भन्ने भयो होइन। अनि एट the and लास्टमा गएर चाहिँ यो फोर्थ पान्नामा भनौँ या थर्ड पान्नामा यी भिजा है लागेको छ, लाइक रोयल ड्यानिस एम्बेसी भनेर यी छाप हानेको छ होइन। अनि लाइक इयुको मतलब स्टार स्टार छ। एन्ड लाइक सेन्जेन भिजा हो नि त यो त। लाइक तपाईँ डेनमार्क गए तापनि त्यहाँबाट तपाईँ फ्रान्स, पोर्चुगल होइन, जर्मनी जहाँ पनि घुम्न सक्नुहुन्छ है, बट केही लिमिट टाइमको लागि। सो यो एउटा सेन्जेन भिजा पनि भन्छ यसलाई होइन। सो गाइज, मेरो पासपोर्ट मसँग अहिले हातमा छ र डिसिसन पनि आयो एन्ड भिजा पनि आयो होइन। लाइक धेरै एकदमै हुन्छ नि तनावपूर्ण टाइम थियो यार, लास्टै भनौँ न एराउन्ड 78-80 डेज होइन, 80 दिन लाग्यो कि भिजा आउनलाई, भिजा लज गरेबाट होइन। अब यो तपाईँको यो कलेजको इन्टरभ्यू मैले त तपाईँको फेब्रुअरीबाट सुरु गरेँ हो कि, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, ठ्याक्कै आधी वर्ष चाहिँ खाइदियो एप्लाई गर्दाखेरि होइन। बट डिपेन्डेन्टको अझै स्टिल मेरो आएको छैन होइन, कुदिरहेको छु होइन। म भन्छु मेरो भाइहरू, दिदी दाई होइन, जो पनि हुनुहुन्छ नआत्तिनुहोस् होइन, अन्टिल कि तपाईँसँग डकुमेन्ट्सहरू राम्रो छ, तपाईँको मार्क्स राम्रो छ होइन, तपाईँको स्कोर कलेजले भने जस्तो छ, या तपाईँको इन्टरभ्यू चाहिँ हुन्छ नि त कलेजको जुन कलेजले लिएको थियो त्यो इन्टरभ्यू राम्रो भएको छ, या प्लस एम्बेसीले लिएको इन्टरभ्यू चाहिँ होइन एकदमै राम्रो भएको छ होइन। यस्तो लाइक हुन्छ नि भिजा नलाग्ने चान्स अलि रेयर नै छ कि डेनमार्कमा वास्तवमा भन्ने भने होइन। त्यही क्यानाडा हेर्नुहोस्, त्यही अस्ट्रेलिया हेर्नुहोस् होइन, भिजा रिजेक्सन आइछ होइन। अब लक पनि हो होइन, बिचरा अब मेरो भिजा लाग्यो भन्दैमा सबैको भिजा त लाग्ने छैन होइन, बट भनौँ न 100जनामा 90जनाको भिजा लागेको हुन्छ कि होइन। त्यही भएर भन्छु डकुमेन्ट चाहिँ स्ट्रङ बनाउनुहोस्, आफ्नो कुन कोर्स हो होइन त्यही अनुसार चाहिँ रिसर्च गरेर त्यही कोर्समा जानुहोस् होइन। म त अझै पनि भन्छु पब्लिक युनिभर्सिटीमा जानु, आइएल्स गर्नु, दुःख गर्नु होइन। अब मैले पिटी गरेको थिएँ, मैले केही रिसर्च गरेको थिएन सुरुमा होइन, अहिले आएर अलि दुःख पाएको छु होइन। अब बाहिर जानलाई पनि अस्ट्रेलियामा रिजेक्सन थियो +2 पछि होइन, त्यसले गर्दा अस्ट्रेलिया रिएप्लाई गर्न पाएन होइन, पिटीमा मार्क्स भने जस्तो आएन, क्यानाडा एप्लाई गर्न मिलेन होइन। एन्ड एट the and अब डेनमार्क होइन भिजा चाहिँ लागेको छ। मेरो सेप्टेम्बर 9देखि क्लास छ होइन। अब आइबिए स्टुडेन्ट्स, आइबिएका दाजुभाइहरू, दिदीबहिनीहरू होइन, साथी वहीँ भेटौँला। एन्ड स्टिल मसँग रुम केही पनि छैन होइन, केही आइडिया छैन। मैले सबै आफ्नो मान्छेलाई सबैलाई भनेको छु, but they are not getting any rooms होइन। अब दुःख छ मेबी हो, फाइन्ड गर्न दुःख छ, मलाई पनि गाह्रो छ। सो अब हुन्छ, मनी एक्सचेन्ज लिमिटेड छ, ड्यानिस क्रोन होइन लग्नलाई चाहिँ लिमिटेड छ। अब हेरौँ के हुन्छ, अब जे पर्छ पर्छ होइन। अब आँट गरेपछि अगाडि बढ्ने जाने होइन। सबै तपाईँहरूलाई पनि बेस्ट अफ लक होइन। होल भ्लग चाहिँ तपाईँहरूको लागि चाहिँ मैले बनाएको हो। एन्ड मैले भिएफएक्सको त्यो हुन्छ नि कागज पनि खोलेको थिएन कि, बट घर आएपछि बाबाले खोल्न खोल खोल्न खोल भनेपछि मैले पहिले पनि हेरिसकेको थिएँ, बट हुन्छ नि त तपाईँलाई के के छ त भनेर देखाउनलाई मात्रै त्यो खोल्या हो होइन। सो यहाँसम्म आउनुभयो, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् होइन। अब फ्री हुन्छ नि त, अब डेनमार्क जाने टिकट सिस्टम के छ होइन तपाईँको चाहिँ, अनि हुन्छ नि त उहाँ कसरी बस्ने, जब के हुन्छ सब, लाइक मेरो अब टाइम लाइन नै यो डेनमार्कको बारेमा हुन्छ च्यानलमा है। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। सो यति भन्दै म बिदा माग्छु, रोमन थापा है। एन्ड केही क्वेसन छ, केही क्वेरीहरू छ भने तपाईँले अभियसली कमेन्टमा चाहिँ सोध्न सक्नुहुनेछ होइन। म कमेन्टको सबैको रिप्लाई गर्छु है। एन्ड पछि गएर ड्रिम भनेको चाहिँ यो रातो नेपाली पासपोर्ट होइन, खोल मात्रै रातो छ होइन, बट यो पासपोर्टलाई चाहिँ जति हो देशको माया त लाग्छ, बट यहाँ चाहिँ डेनमार्क हुन्छ नि, डेनमार्क पासपोर्ट भनेर के लेख्छ होइन, त्यो लाइक त्यसमा चेन्ज गर्नु एउटा चाहिँ मेरो गोल छ होइन। भन्नु त हुँदैन, बट सबैको होइन, अब चाहे पोर्चुगल लेख्ला, चाहे फ्रान्स लेख्ला, चाहे जर्मनी लेख्ला होइन, अब के के छ अप्सन, त्यसको लागि चाहिँ फेरि दौडिनुपर्छ हामी विद्यार्थीहरू होइन। So love you all, thank you so much यहाँसम्म हेरिदिनु भयो है। Bye bye.